चाबहिल स्थित हुवाई इन्टरनेसनल हस्पिटल प्राइभेट लिमिटेडमा अत्याधुनिक चिनिया पद्धतिद्वारा विभिन्न रोगहरूको उपचार हुँदै आएको छ। यस अस्पतालमा अन्य अस्पतालमा जस्तो क्षारसूत्र र आयुर्वेदिक उपचार पद्धति नभई बिना अपरेसन लेजर प्रविधिद्वारा विभिन्न रोगहरूको सफल उपचार हुने गरेको छ। गाइनोलोजी अन्तर्गत विशेष रूपमा बच्चा नबस्ने, महिनावारी रोकिएको र पाठेघरको मुखमा मासु पलाएको अथवा इन्फेक्सन भएको बिरामीलाई अनुभवी विदेशी डाक्टर मार्फत औषधि र अत्याधुनिक मेसिनको माध्यमबाट सफल उपचार समेत गरिँदै आएको छ। विदेशी अनुभवी डाक्टर मार्फत विदेशी मेसिनबाट नै उपचार भएका बिरामीहरूको प्रतिक्रिया पनि अहिलेसम्म सन्तोषजनक भएको अस्पताल प्रशासनको भनाइरहेको छ।
तपाईँको नाम?
इन्दिरा नेपाल।
तपाईँलाई खास भएको चाहिँ के हो?
पाठेघरको समस्या।
तपाईँलाई पाठेघरको समस्या भएको कति भयो?
भर्खरै यहाँ जचाउन आउँदाखेरि थाहा पाएँ।
तपाईँलाई चाहिँ यहाँ जचाउन आएपछि मात्र थाहा भयो कि तपाईँलाई समस्या रहेछ। यहाँ उपचार गर्न थाल्नुभएको चाहिँ कति भयो?
5 दिन भयो।
कस्तो महसुस भइरहेको छ तपाईँले यहाँ उपचार गर्नुभन्दा अगाडि अरू ठाउँमा केही उपचार गर्नुभएको थियो कि थिएन? थिएन।
फर्स्ट टाइम यहीँ आएको।
कस्तो महसुस भयो तपाईँलाई यहाँ चाहिँ कस्तो प्रविधिहरू अपनाएर उपचार गरिँदो रहेछ त्यो थोरै भनिदिनुहोस् न।
यहाँ कस्तो हो भने भनेको मिसिनद्वारा हुने होइन, सजिलो हुने, नदुखाइ नहुने अनि तापक्रमबाट हुने हुँदो रहेछ। अनि
अरू साथीहरूले अब पाठेघरको समस्यामा त यस्तो हुँदो रहेछ भनेर सुनाए अनुसार तपाईँलाई चाहिँ यहाँ अलिक सहज अथवा त्यो कम्फोर्टेबल फिल भयो कि भएन?
यहाँ चाहिँ सहज भयो। अरूहरूको अपरेसन कुन के भन्न अरू हस्पिटलतिर भने यहाँ त्यस्तो केही छैन, खालि तापक्रम र मिसिनको भरमा हो।
अरू हस्पिटलभन्दा यहाँ चाहिँ फरक तपाईँले के पाउनुभयो उपचार गर्ने विधिहरूमा?
यहाँ भनेको तपाईँलाई मिसिन, नयाँ मिसिन पहिलो कुरा होइन, दोस्रो कुरा दुखाइ नदुखिकन सबै गर्ने त्यो महसुस भयो मलाई चाहिँ।
अहिले तपाईँको दुखाइहरू कतिको कमहरू भइरहेछ, कतिको तपाईँलाई चाहिँ सजिलो भइरहेको छ?
दुखाइ त त्यस्तो कमै छ होइन, छन चाहिँ, र पनि ठिकै राम्रै छ।
तपाईँको नाम?
मेरो नाम हरिमाया फेदापे हो।
तपाईँ चाहिँ आफूलाई के भएर यहाँ उपचार गर्न आउनुभयो?
म पाइल्स भएर।
कति दिन भयो यहाँ बस्नुभएको?
5 दिन कि कति भयो।
योभन्दा अगाडि अरू कुनै अस्पतालमा गएर उपचार गर्नुभएको थियो पाइल्सको लागि?
पाइल्सको लागि छैन।
छैन। यहाँ कस्तो सरसुविधाहरू पाउनुभयो तपाईँले?
यहाँ धेरै सुविधा छ। अब आउने बित्तिकै अपरेसन भयो होइन, अनि बस्ने सुविधाहरू सबै राम्रो छ।
तपाईँ हजुर,
बच्चालाई राख्ने अनि अब मेरो साथीहरू राम्रो छ बस्नुको लागि पनि।
तपाईँले भर्खरै बेबी जन्म दिनुभएको रहेछ होइन? विशेष गरी प्रेग्नेन्सी भइसकेको लेडिजहरूलाई चाहिँ यहाँ विशेष फेसिलिटिजहरू चाहिँ के रहेछ?
फेसिलिटी यहाँनिर
तपाईँले पाउनुभएको सरसुविधा
राम्रो छ।
राम्रो छ। जस तपाईँले अहिले अलिक कम महसुस गर्नुभएको छ।
दुखाइ त धेरै राम्रो भएको छ, अहिले कम छ। पहिला अब हिँड्नु नसक्ने अवस्थामा आएको थिएँ यहाँनिर, अहिले चाहिँ अब राम्ररी हिँडिरहेछ, आफै उठ्ने बस्ने गर्न सकिन्छ अहिले।
म चुडामणी पौडेल।
तपाईँलाई भएको चाहिँ के हो?
मलाई चाहिँ 10 वर्षभन्दा अगाडिदेखि यो पाइल्सको समस्या थियो र विभिन्न किसिमका चाहिँ आयुर्वेदिक, एलोपेथिक, होमोपेथिक सबै औषधिहरू प्रयोग गरिरहेको थिएँ, त्यसले ठिक भएन र यहाँनिर यसको उपचारको लागि म यहाँ आइपुगेको हुँ।
तपाईँले योभन्दा अगाडि अरू अस्पतालमा पनि उपचार गराउनु भएको थियो, अहिले चाहिँ यहाँ उपचार चाहिँ तपाईँ विशेष के को लागि आउनुभयो अरूमा?
विशेष गरी यस हस्पिटलको बारेमा मैले धेरै विज्ञापनहरू मार्फत पनि सुनेको थिएँ। त्योभन्दा पनि मसँगै काम गर्ने मेरा स्टाफहरूले पनि यहाँ उपचार गरेर पाइल्स चाहिँ रिकभर भएको, नफर्केको, त्यस्तो किसिमको चाहिँ राम्रो उपचार भएको कारणले म पनि त्यसबाट प्रभावित भएर यहाँ आइपुगेको छु र आज मैले उपचारको शुभारम्भ गरेको छु। यहाँनिरको आइपुग्दाखेरि यहाँको व्यवस्थापन, डाक्टरको हातको सफाइ र विशेष गरी नेपालभन्दा बाहिरको चिनिया प्रविधिबाट नेपालभित्रै उपचार गर्ने पद्धति रहेको हुनाले म यहाँ आइपुगेको छु र आजसम्मको अहिलेसम्मको पद्धतिबाट मेरो अनुहारबाटै हेरिराख्नु भएको छ होला, म सन्तुष्टि छु।
अन्य अस्पतालभन्दा विशेष तपाईँले यहाँ सरसुविधामा चाहिँ के फरक पाउनुभयो तपाईँको आजको सुरुवातको दिनमा?
यस्तो छ, म शुभारम्भमै आएँ। वास्तवमा चाहिँ आजै उपचार गर्ने भनेर आएको थिएँ। कतिपय अस्पतालहरूमा अपरेसनहरू गर्दाखेरि एक दिन दुई दिन वेटिङ गर्नुपर्ने धेरै कुराहरू थिए। म आजै आएँ, आजै उपचार, म हेर्नुहोस् म अफिस जाने भनेर आएको, यहीँ उपचार गरेर यहीँ बसिरहेको छु। भनेको मतलब यति फास्ट ट्र्याकबाट यहाँ उपचार हुँदो रहेछ, त्यसले गर्दाखेरि म अझै प्रभावित चाहिँ भएको छु।
मेरो नाम कमल कुमार खत्री हो।
तपाईँलाई भएको चाहिँ के हो?
मलाई वास्तवमा यो ब्याक पछाडि यो खटिरा आएको थियो। त्यसपछि मैले धुलीखेल मेरो कार्यक्षेत्र उतै भएको हुनाले धुलीखेल हस्पिटलमा एकपल्ट देखाएको थिएँ। त्यहाँ चाहिँ नि सानो एउटा पिलो भनेर शल्यक्रिया गरियो। त्यो शल्यक्रिया पनि विषय भइसकेको थियो। पछि फेरि 10-12 दिनपछि त्यो फेरि अर्को साइडबाट पाक्न थाल्यो। त्यसपछि पुनः त्यहीँ जचाउन गएँ। त्यो क्रममा चाहिँ फिस्टुला हो, फिस्टुला रहेछ भन्ने प्रमाणित भयो त्यहाँ। त्यसपछि फेरि अपरेसन गर्न आउनु, हामी अपरेसन गरिदिन्छु भन्ने भएको थियो। मलाई चाहिँ नि यो भाइहरू मार्फत, मेरो गाउँको भाइहरू मार्फत यो बौद्ध, यो चाइनिज हस्पिटल बौद्ध छ भन्ने कुरो पहिले त्यहाँ उपचार गराएर जानेहरूले थाहा भएछ र त्यहीँ खोज्दै आउने क्रममा त्यो हस्पिटल यहाँ मित्रपार्क स्थित टेलिकम अगाडि छ भन्ने कुरो थाहा पाएँ र त्यसै क्रममा यहाँ आउँदा यो सम्बन्धी व्यथा विषय हुन्छ भन्ने कुरो सबै जानकारी लिएर मैले यिनै अपरेसन गराएँ, लेजर अपरेसन।
योभन्दा अगाडि तपाईँले धुलीखेलमा अपरेसन गराएर उपचार गरिसक्नु भएको रहेछ। अरू ठाउँमा अपरेसन गर्नु अथवा उपचार गराउनु र यहाँ उपचार गराउनुमा चाहिँ के फरक भिन्नता रहेछ त?
अब यो हस्पिटलहरूमा उपचार गर्नुहुँदाखेरि यो फिस्टुलाको चाहिँ नि नसाबाट आउने जुन पिपहरू त्यस्तो जरा पत्ता लगाउनु पर्ने रहेछ। त्यो हस्पिटलमा जाने माथि त्यो उसमा घाउको मुखमा मात्र अलि औषधि र शल्यक्रिया जस्तो भएपछि यसो भित्री भाग पत्ता नलागिकन यसलाई विषय पनि नहुने रहेछ। पहिला त विषय भए जस्तो लागेको थियो, तर पछि आफ्नो खानपिन पनि अब मुख बारिन कि के भयो त्यसमा अलि अच्कल्टेर पाकेर चाहिँ नि पछि आयो। पुनः मैले त्यहाँ देखाएँ, देखाएपछि फिस्टुला रहेछ भन्ने कुरो पत्ता लाग्यो। त्यहाँ पनि उपचार गरिदिन्छु नै भन्नुभएको थियो डाक्टर साहबले। अब त्यस क्रममा चाहिँ नि यो अब निर्मूलै पार्छु भनेर म त्यसको भौतारिँदै काठमाडौँतिर आएको थिएँ। त्यही क्रममा मैले भाइहरूलाई भेटेँ अनि बौद्धमा जाने यस्तो अपरेसन गरिसकेपछि चाहिँ नि मेरो 2 वर्ष भइसक्यो आएको छैन भन्ने प्रमाण तिनीहरूबाट थाहा पाएको हुनाले म पनि यही खोज्ने क्रममा काठमाडौँ आएँ। काठमाडौँ आएपछि बौद्धमा एकपल्ट गरेँ, त्यहाँबाट सरिसकेको रहेछ। त्यसपछि मैले यहाँ काठमाडौँ खोजेँ अनि यहाँ आएपछि चाबेलमा सोधेपछि यहाँ चाइनिज हस्पिटल यहाँ छ भन्ने कुरो पत्ता लाग्यो। त्यसपछि आएर मैले यहाँ उपचार गराएँ।
अहिले यहाँ उपचार गरिसकेपछि कतिको कमी महसुस भइरहेको छ अथवा कतिको रिलिफ भइरहेको छ तपाईँलाई?
अब मेरो चाहिँ नि दोहोरो केस भयो। यहाँ आएर उपचार गराउँदाखेरि तपाईँको फिस्टुला पनि एक क्रममा छँदैछ, त्यसपछि आएर पाइल्स पनि तपाईँलाई भएको छ भन्ने कुरो भिडियो एक्सरे गरेर देखा परेपछि मेरो दुवै अपरेसन लेजर अपरेसन गरेको हुनाले मलाई अलिकति टाइम लागेको छ, तर अहिले रिकभर हुँदैछ। अहिले सन्चो आराम साथ 1-2 दिनदेखि आराम हुँदैछ।
अन्य अस्पतालभन्दा यहाँ सरसुविधाहरू के फरक पाउनुभयो?
अहिलेसम्म अब नयाँ खोलेको हस्पिटलमा यतिको हुनु भनेको राम्रै हो। अब यसमा धेरै कुराहरू अझ विस्तार पक्कै होला। अब जे होस् अहिलेलाई चाहिँ तत्काल अब फर्स्टमै म परेँ, जे होस् अहिले गरेको अपरेसनमा राम्रै छ।
आधुनिक प्रविधि मार्फत बिना कुनै दुखाइ उपचार गर्नुका साथै यस अस्पतालमा निशुल्क परामर्श र निशुल्क टिकट साथै चेकअप समेत गरिन्छ। पाइल्स, फिस्टुला, फिसर जस्ता रोगलाई बिना अपरेसन विदेशबाट आयातित चेकअप मेसिन र उपचार मेसिनबाट लेजर प्रविधिको माध्यमले ग्यारेन्टीका साथ सफल उपचार गरिँदै आएको छ। यस्ता रोग पुनः बल्झिन गएमा अस्पतालले निशुल्क उपचारको समेत व्यवस्था गरेको छ। स्मरण रहोस्, यस अस्पतालमा निशुल्क परीक्षणको व्यवस्था समेत गरिएको छ, साथै टिकट समेत निशुल्क प्रदान गरिँदै आएको छ।